नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। म आज के गर्दैछु थम्बनेल टाइटलदेखि थाहा पाइसक्नुभयो साथीहरू। मेरो बालमा यो एलोभेरा र कोकोनट तेल लगाएको एकदम राम्रो भएछ, त्यही भएर फेरि आज पनि लगाउँछु भनेर काट्दैछु। साथीहरू, मैले पनि युट्युबदेखि हेरेको, एकदम राम्रो लागेको छ। त्यही भएर म अहिले जानेको कुरा मेरो युट्युब साथीहरूलाई पनि सेयर गर्छु भनेर मैले भिडियो बनाउँदैछु। साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यो एलोभेरा खासै राम्रो छैन, सानो सानो पत्ता छ, तल पनि छ, त्यो लिएर लगाउने छु मैले। मेरो एलोभेरा जेल रेडी भयो। अब म मिक्सरमा पिस्छु यो र मैले अब कोकोनट तेल मिक्स गर्छु साथीहरू। म अब लगाउँदैछु साथीहरू। यो मेरो झरेको होइन साथी, यो मेरो भोरो हो कि सानैदेखिको यस्तो छ, झरे जस्तो देखिन्छ यहाँ भोरो हो, अगाडि रिस हो कि यो, त्यही भएर म धेरै रिसाउँछु। मेरो टाउको यहाँ अगाडि भोरो छ। मैले लगाएर पनि सकेँ साथीहरू। अब आधा घन्टा एक घन्टा जति म आफ्नो काम गरुन्जेरी यत्तिकै राख्छु अनि नुहाउने छु। नुहाइ पनि सकेँ। अब मेरो बाल मेरो खासै बाल पनि झर्दैन है साथीहरू, पहिला त एकदम झरेको थियो, अहिले यो एलोभेरा जेल र कोकोनट ओइल युज गरेपछि बाल पनि खासै झरेको छैन। यति हो, धेरै झरेको छैन। नुहाउँदा हल्का झरेको थियो, खासै त्यस्तो झर्दैन मेरो बाल। यति हो, धेरै झरेको छैन। साथीहरू, मेरो बाल सुक्यो, सुकेपछि यस्तो स्टाइल भयो, यस्तो छान्दा पनि। हजुरहरू पनि एलोभेरा र कोकोनट तेल युज गरेर हेर्नुहोला, हजुरहरू पनि रिजल्ट थाहा पाउनुहुनेछ, हजुरको बाल पनि राम्रो हुनेछ साथीहरू। आजलाई मेरो भिडियो यति नै। मेरो भिडियो कस्तो छ लाइक कमेन्ट गर्नुहोला साथीहरू। फेरि यस्तो यस्तो भिडियो लिएर फेरि आउनेछु, हेरेर अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला है त। आजलाई यति नै, बाई बाई।